पुस्ताले हाँक्नुपर्छ। बालेनज्यू आउनुपर्छ, रविज्यू आउनुपर्छ, नयाँ पुस्ताले, नयाँ पार्टीले अब स्थान पाउनुपर्छ। जबसम्म नयाँले स्थान पाउँदैन तबसम्म पुरानोले त्यतै भाँडो मैलो मात्रै मचाइरहने हो। त्यही भन्न चाहन्छु। यो पुरानाहरूको पार्टी, म उहाँहरूलाई नराम्रो भन्न चाहन्न, तर पनि तपाईँले बुझिसक्नु भएको छ। आशिका तामाङले यसै मुख खोलेर बोल्न नि पर्दैन, कहाँ के गर्नु भएको छ, कति भ्रष्टाचार गर्नु भएको छ, कति व्यथितिहरू निम्त्याउनु भएको छ। यो समाजमा आशिका तामाङको किन जन्म भयो तपाईँलाई थाहा छ? लुटतन्त्र भन्ने थाहा छ तपाईँलाई? थाहा होला नि तपाईँहरूलाई। गाडी पार्किङ गर्ने सार्वजनिक ठाउँमा गाडी पार्किङ गर्ने ठाउँमा तपाईँको ठेक्का लगाएर वर्षौँदेखिबाट फ्रीमा पार्किङ गर्ने ठाउँमा पनि तपाईँको 20 रुपियाँ, 40 रुपियाँ नभइकन तपाईँको 100 रुपियाँदेखि लिएर 500 रुपियाँसम्म असुलिरहेको छ। यस्तै लुटतन्त्रको बारेमा आवाज उठाउँदा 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 सानोतिनो कुरादेखि लिएर खानेकुरादेखि लिएर 20-15 रुपियाँमा पाउने पानीको बोतललाई 100 रुपियाँमा बेच्नेदेखि लिएर हरेक लुटतन्त्रमा आवाज उठाउँदा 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 आज सबैको आवाज चाहिँ आशिका तामाङ हो। त्यो भनेर चाहन्छु। सबैको मनभित्रको मैले जित्नु भनेको सबै नागरिकले जित्नु हो। धादिङ क्षेत्र नेपाल एक मात्र होइन, यो पुरै यो नेपालले जित्नु हो, त्यो भनेर भन्न चाहन्छु। त्यो भनेर भन्न चाहन्छु। र फागुन 21 मा चुपचाप घन्टी छापमा भोट हाल्नुहोला, भारी मतले चाहिँ सांसद भवनमा मलाई पुर्याउनु होला। तपाईँको आवाजहरू म कहिल्यै पनि विलिन भएर जान दिँदिनँ। हरेक दिनमा चाहिँ म तपाईँहरूको आवाज सुन्ने कोसिस गरिरहन्छु भनेर मैले यति भन्दै मेरा दुई शब्दहरू यहाँ सम्बन्ध राखेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। घन्टी बजाएर।
हस्।